उति भनेर त्यो पार्टीको चाहिँ विभिन्न नेताहरूले यो माइकमा फुकेर एक दुईवटा न्युजहरू बनाएको थियो। यो पछिल्लो समयमा कहीँ पनि अवस्थामा हुनुहुन्छ अरे त्यहाँ त्यो ठाउँमा चाहिँ गएर कुनै मिडियाहरूले पनि पत्रकारहरूले पनि अहिले त्यहाँको अवस्था जुन बेला हावाहुरी चरो, हाम्रो नेपालमा एक त म्यानेजमेन्ट भन्ने कुरा चाहिँ थाहा नै छैन हामी नेपालीहरूलाई को अवस्था छ अरे। त्यहाँका बच्चाहरू एकदमै बिरामी छन् अरे, जो 3 महिनाको सुत्केरी आमा मरिहालिन्, बच्चा छन्, त्यस बच्चाहरूलाई दुध किनेर खाने, दुध किनेर त्यहाँ चाहिँ किने पैसा दिने होइन, दुध किनेर घर घरमा जसको महिनादेखि 2 वर्षसम्मको नेतासम्म पनि पुगोस्, ती नेताहरूलाई भोट माग्न आउँदा 2-4 थप्पड हान्न पनि परोस् त्यो के त्यो। नमस्ते सम्पूर्ण हजुरहरूमा, देश विदेशबाट हेर्दै यो लाइभ हेरेर साथ दिनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा मेरो फेरि पनि नमस्कार। र म चाहिँ अहिले विशेष गरी यो लाइभ किन आएको भने जुन हजुरहरूले गर्नुभएको सहयोग, यो जुन बारा पर्सामा जुन हावाहुरीको उसमा चाहिँ गर्नुभएको सहयोगमा चाहिँ पछिल्लो चरणमा पनि केही रकमहरू उठिएको छ। त्यो पैसाको चाहिँ अब त्यसै पैसाको चाहिँ जानकारी दिन्छु म हजुरहरूलाई भनेर एकदमै अहिलेको सम्पूर्ण मेरो लाइभ हेर्नुहुने सम्पूर्ण हजुरहरूलाई फेरि पनि मेरो हृदयदेखि नै धन्यवाद छ है। सबैजनामा हृदयदेखि नै म एकदमै धेरै खुसी लाग्छ हजुरहरूले कुनै ठाउँमा चाहिँ मलाई साथ दिन। ल हाम्रो लाखमन नाजुङ तामाङ दाजु नमस्कार है, हजुरलाई लन्डनदेखि हेर्दै हुनुहुन्छ। उहाँलाई मैले चाहिँ यो पछिल्लो समयको रकम पनि केही रकमहरू उठेको रकमहरू अब जति सक्दो चाँडो जिम्मा लगाउँछु भनेर चाहिँ म यहाँहरू सम्पूर्णमा जानकारी गराउँछु भनेर हो। र यो पछिल्लो समयमा मैले एकजना साथीलाई भिजिट गर्न पनि पठाएको थिएँ, जुन बारा र पर्सामा जुन आएको हावाहुरीले क्षति पुर्याएको थियो र त्यहाँ चाहिँ अहिले कस्तो भइरहेको छ अरे भने एकदम सुन्दाखेरि पनि हिजो मलाई एक दुईवटा पिक्चर पनि उहाँले मलाई जो साथीलाई मैले पठाएको थिएँ त्यहाँको यसो के कस्तो छ त भनेर अनि त्यहाँको केही अवलोकन गर्नुहोस् भनेर मैले पठाएकी थिएँ। पठाउँदाखेरि त्यहाँ चाहिँ अहिले जो बिरामीहरू हुनुहुन्छ एकदमै नाजुक अवस्थामा हुनुहुन्छ अरे। त्यहाँ त्यो ठाउँमा चाहिँ गएर कुनै मिडियाहरूले पनि पत्रकारहरूले पनि अहिले त्यहाँको अवस्था जुन बेला हावाहुरी चरो, हाम्रो नेपालमा एक त म्यानेजमेन्ट भन्ने कुरा चाहिँ थाहा नै छैन हामी नेपालीहरूलाई। र अहिले त्यो ठाउँमा चाहिँ एकदमै भाइरस लागेर एकदमै बिरामीहरू भइरहेको अवस्था छ अरे। एकदमै सब घरै पछि सबै घरको सबै परिवारहरू बिरामी भइराख्नु भएको छ अरे। त्यस्तो अवस्था छ अरे त्यहाँ, त्यस्तो दुर्गन्ध हावा हुरी त्यो सरकारले बनाउँछु दिन्छु भनेर यति र उति भनेर त्यो पार्टीको चाहिँ विभिन्न नेताहरूले यो माइकमा फुकेर एक दुईवटा न्युजहरू बनाएको थियो। यो पछिल्लो समयमा कहीँ पनि केहीबाट पनि केही आएको छैन र त्यहाँ चाहिँ एकदम भाइरस फैलिएर धेरै जनसङ्ख्याहरूलाई क्षति पुगिरहेको अवस्था छ अरे भनेर सुन्नमा आइरहेको छ। र यसमा चाहिँ न त मिडियाले नै अब जुन बेला घटना घट्यो त्यो बेलामा मिडिया पनि पुगेर जसरी ल्याउनु सबै कुराहरू बाहिर निक्ल्यो। अब अहिलेको अवस्था चाहिँ त्यहाँ एकदमै नाजुक छ अरे भनेको सुन्दाखेरि मैले चाहिँ यो सरकारसँग सबैले हामी सबैले पहल, सरकारले सबभन्दा ठुलो कुरो त सरकारले चाँडोभन्दा चाँडो त्यो ठाउँकोमा टोयलेटसम्म पनि छैन अरे, त्यहाँ एकदम महामारी फैलेको अवस्था छ अरे। त्यहाँका बच्चाहरू एकदमै बिरामी छन् अरे, जो 3 महिनाको सुत्केरी आमा मरिहालिन्, बच्चा छन्, त्यस्ता त्यस्ता बच्चाहरू एकदमै दुःख लाग्दो न्युजहरू छ त्यहाँ भनेर भन्दै हुनुहुन्थ्यो। र यो पछिल्लो समयमा जे जति रकम उठेको छ मैले हिसाब गरेको छुइनँ, थोरै उठेको छ, त्यति धेरै छैन, तर जति भए पनि हजुरहरूले दिएको पैसा म ती टुहुरा बालबालिकालाई केही त्यहाँका गाई बस्तुहरू पनि मरेको अवस्था छ भनेर हामीले न्युज हुँदी हेरेको पनि थियौँ र त्यही भनी पनि राख्नु भएको थियो। हिजो मैले त्यहाँ एकजना साथीलाई मैले भिजिट गर्न पठाएको थिएँ र अब त्यहाँ चाहिँ मैले जति पनि यो पछिल्लो समयमा हजुरहरूले जसले पैसा सहयोग गर्नुभएको छ त्यो पैसा चाहिँ मैले त्यहाँका बाल बच्चाहरूलाई दुध किनेर खाने, दुध किनेर त्यहाँ चाहिँ किने पैसा दिने होइन, दुध किनेर घर घरमा जसको महिनादेखि 2 वर्षसम्मको बच्चा छ, जति पुग्छ म जति पुग्छ उनीहरूलाई चाहिँ मैले दुध किनेर ल्याएर त्यहाँ बाँड्न लगाइदिन्छु। जो यो पहिलोचोटिको टिम हुनुहुन्थ्यो उहाँहरू मार्फत चाहिँ मैले त्यहाँका बालबच्चाहरूलाई त्यही अनुसारको चाहिँ एउटा लिटोको पिठो र दुधहरू त्यस्तो बच्चाहरूलाई बाँडिदिने तय गरेकी छु। यहाँहरूले पनि यो लाइभलाई सेयर गरेर अझै पनि अब यो धेरै ज्याल राख्दिनँ मैले, अब 10-15 दिनभित्रमा म यो काम चाँडै नै गर्दैछु। र अझै पनि हजुरहरू कोही दयालु हुनुहुन्छ त्यस्तो छ, अब हजुरहरूलाई केही सहयोग गर्न मन लाग्छ भने होइन, यसमा चाहिँ मैले यो अभियान होइन, तर जो उठेको दिनुभएको रकमहरूले मैले नाइ भन्न सकिनँ, थोरै रकम छ अहिले, तर जति पुग्छ त्यति म त्यहाँ चाहिँ त्यहाँका बालबच्चाहरूलाई महिना दिनदेखि 2 वर्षसम्मको बच्चाहरूलाई लिटोको पिठो र दुधको व्यवस्था आवश्यकता अनुसार मैले दिन लगाउने छु भनेर चाहिँ मैले त्यो सोच बनाएकी छु। यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूले पनि यसमा चाहिँ प्रतिक्रिया दिन सक्नुहुनेछ। हजुरहरूको पनि सल्लाह सुझावको अपेक्षा राख्नेछु। मैले एक्लै मात्रै निर्णय गरेकी हुइनँ, त्यहाँको अवस्था भिजिट गर्न लगाएर यो मेरो निर्णय हो। र त्यहाँका बालबच्चाहरूलाई जुन जसको शक्ति उसको भक्ति, नेपालमा म्यानेजमेन्ट भनेको छैन र नेताले पनि, त्यहाँका नेताले पनि जो जो पहुँचमा आएर बोल्न सक्छ उनीहरूलाई मात्रै हेरेको अवस्था छ। जो त्यहाँका सुतिरहेका बिरामीहरूको अवस्था सुतेकै ठाउँमा कसैले पनि गएको छैन, कसैले पनि हेरेका छैनन्। विशेष गरी यो लाइभ गरेर, यो लाइभलाई सेयर गरेर त्यहाँको नेतासम्म पनि पुगोस्, ती नेताहरूलाई भोट माग्न आउँदा 2-4 थप्पड हान्न पनि परोस्। त्यो भोट माग्न चाहिँ जाने अहिलेको अवस्था एकदम नाजुक छ। त्यहाँको अवस्था जहाँ सामान लगेर कुहिएर बसेको छ, थुप्रेर बसेको छ, बाँडिएको छैन। त्यो सरकारले जहाँ जहाँबाट सहयोग आएको छ त्यो पनि बाँडेको अवस्था छैन। जो जो पहुँचवाला छन् उनीहरूको घरमा एकदमै बढी सामान थुप्रिरहेको अवस्था छ अरे। त्यहाँ कुनै मिडियाहरू अब जुन बेला परेको, जतिखेर पानी पर्यो, जतिखेर आगो बल्यो त्यतिखेर निभ्यो आगो, त्यस पछाडि त्यो आगो फेरि कस्तो भयो भनेर जतिखेर चाहिँ त्यहाँ भर्र हुर्र हुरी बतास आयो, विभिन्न न्युजहरूले पनि आफू मलाई लाग्छ है अब यो पत्रकारिता, यो न्युजहरू जर्नलिस्ट पढ्नेहरूलाई विशेष गरी हामीले जुन बेला पानी पर्छ त्यो बेला छाता ओढिन्छ, अनि त्यस पछाडि त्यो जुन बेला छाता बन्द गरिसकेपछि पनि त्यहाँ भएका क्षतिहरू के के भयो त भनेर हेर्न, अवलोकन गर्न चाहिँ कुनै मिडियाको पनि आँखा पुगेको नरहेछ। नेता त नेता नै भइहाले, नेता त न यता न उता, नेता त एकदमै उहाँहरूकै आफ्नै घर, आफ्नै परिवार, आफ्नै श्रीमती, आफ्नै छोराछोरी, आफ्नै श्रीमानलाई मात्र बनाउने गर्छन् नेपालको नेताहरूले विशेष गरी। र अहिलेको यो पछिल्लो समयको अवस्था चाहिँ त्यहाँ एकदम नाजुक अवस्था छ अरे, धुवाँ धुलो, त्यसै गरी चाहिँ त्यहाँ विषालु सर्पहरू किराकिरीहरू आउने गर्दछ अरे, त्यसो भनेर साथीले भन्नुभएको थियो। 2 दिनको भिजिट गरेर उहाँ फर्किनु भयो, उहाँ आफ्नै खर्चले मैले जानुहोस् न त्यहाँ अवलोकन गरिदिनुहोस् न भन्दाखेरि जति पनि गएको सामानहरू छ, जति पनि जहाँ जहाँबाट आएको सहयोगहरू छ त्यो गरिब दुखीको पेटमा पुगेको छैन। त्यो नेताको जो जो पहुँचवालाको घरमा थुप्रेर बसेको छ। अब त्यो सामान कुहिएपछि नेताले त खाइसकेको हुँदैन, क्यास पैसा भए त खल्तीमा अट्थ्यो, त्यो सामानहरू त खल्तीमा अट्दैन। अब त्यो सामानको त डेट स्क्वायर हुन्छ, त्यो कुहिएर जान्छ, त्यो फाल्ने अवस्था आउँछ। अब केही पछि नै त्यो फालिन्छ, केही अब समय डेट स्क्वायर भइसकेपछि त नेतालाई त पखाला चलेर नेताको त फेरि अब पखाला चल्छ, नेतालाई त एकदम ताजा एकदम राम्रो। अब जो जो डेट स्क्वायर भएको सामानहरू छ त्यो चाहिँ हामी गरिब जनताको लागि हो, नेतालाई चाहिँ एकदम ताजा मात्रै चाहिएको छ। र त्यो भएको भएर अहिले त्यहाँको अवस्था चाहिँ एकदमै निन्दनीय, एकदमै दुःख छ भन्ने कुराहरू सुनिरहेको छु। अब यति हुँदा हुँदै पनि नेताले कुनै पनि त्यहाँ गएर न कुनै नेता गएका छन्, न कुनै पत्रकारहरू आएका छन्। त्यहाँको अवस्था, त्यहाँको बाहिरको अवस्थाहरू, गर्मीहरू एकदमै बढेको छ अरे, त्यहाँ बसिसक्नु छैन। त्यहाँ गएर फर्किने मान्छेको आँखा रसाउँछ। जो त्यहाँ गएर फर्किने मान्छे को छन् त भन्दा हामी जस्तै हो, हामी नै हो, मैले पठाएको थिएँ हामी जस्ताको मात्रै। तर नेताहरूले त्यहाँ गएर यदि भिजिट गर्नु हो भने पनि त्यो एकदम के यस्तो दुःख लाग्छ, यस्तो दुःख लाग्छ, मान्छेलाई एउटा आँसु थामिने ठाउँ छैन त्यहाँ गएर हेर्दाखेरि भनेर यस्तो खबरहरू सुनिरहेको छु। र त्यसै गरेर त्यो आएको सामानहरू जो जो त्यो गरिबको मुखमा पुगोस्, मेरो चाहिँ यो एउटा भनाइ हो, मेरो मात्र नभएर यो आम हामी नेपाली नागरिकको जो स्वदेश विदेशमा रहेर हामीले जसले जहाँ जहाँबाट सहयोग गरेका छौँ त्यो सहयोग गरेको पैसाहरू चाहिँ गरिबको मुखमा पुगोस् भनेर हो हामीले सहयोग गरेको, नेताको घरमा थन्कियोस् भनेर हामीले सहयोग गरेको होइनौँ। त्यसैले गर्दाखेरि यसमा चाहिँ सम्पूर्ण जो जो पत्रकारहरूसँग पनि मैले यो कुराहरू भन्छु, जो समाजसेवीहरू हुनुहुन्छ उहाँहरूले यो कुरालाई बाहिर निकालिदिनु होला। जहाँ जहाँ सामानहरू थुप्रिरहेको छ, जो जो पहुँचवाला छन्, जसले उठाउन सक्छन्, जसलाई नेताले कान फुक्न सक्छन् उहाँहरूले मात्रै सामान पाउनु भएको छ। जो बाल बालिका वृद्ध अवस्थाका बुढाबुढी मान्छे कुना काप्चामा कसैले पनि सामान पाउनु भएको छैन भनेर त्यहाँको अवलोकन गरेर फर्किएर आउने समाजसेवी दिदी हुनुहुन्छ, उहाँले त्यो खबर ल्याउनु भएको छ। त्यसै कारणले मैले चाहिँ आज चट्ट लाइभ आएर मसँग पनि केही पैसाहरू कति उठेको छ त्यो मैले हिसाब गरेको छुइनँ र त्यो हिसाब गरेर त्यहाँका बालबच्चाहरूलाई मात्रै, अब ठुला मान्छेहरूलाई भन्दा नि त्यहाँका भर्खरका बच्चाहरूलाई 3 महिनादेखि अब महिना दिनदेखि 2 वर्षसम्मका बच्चाहरूलाई चाहिँ त्यहाँ लिटोको पिठो र ल्याक्टोजिन दुधहरू त्यस्तो व्यवस्था गरिदिनु पर्यो भन्दैछु। यसमा हजुरहरूले पनि साथ सहयोग दिन चाहनुहुन्छ भने मलाई मेसेन्जरमा कल गर्न सक्नुहुनेछ, यसै लाइभमा कमेन्ट गर्न सक्नुहुनेछ। मैले चाहिँ त्यो सोच बनाएकी छु र अब यति भन्दै अरू धेरै बोल्यो भने पनि लाइभ एकदम लामो हुन्छ र म हजुरहरूको धेरै समय पनि लिन चाहन्न। एकदम दुखी भएको छु त्यहाँको अवस्था सुन्दाखेरि। त्यहाँका महिलाहरू एकदमै बिरामी, त्यहाँका बालबच्चा महिलाहरू, त्यहाँका जो जो बिरामी घाइतेहरू पनि उहाँहरूसँग हातमा पैसा छैन अरे उपचार गराउन, कति रोएर बसेका छन्। जो दौडेर नेताको कानमा गएर चुसुक्क कुरा गर्न सक्छन् उहाँहरूलाई मात्रै सहयोग पुगेको छ भन्ने कुराहरू सुन्दाखेरि दुखी छु, म एकदमै दुखी छु र मलाई लागेको दुःख हजुरहरूलाई पनि बाँडेकी हुँ। र यति भन्दै म चाहिँ हजुरहरूबाट बिदा पनि लिन्छु। आजको शनिबारको रमाइलो गर्नुहोला। सम्पूर्ण जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट जो जो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णमा मेरो नमस्कार। र साथै म यो लाइभबाट बिदा पनि लिन्छु। म विशेष गरी यही बारा पर्साको घटनाको लागि म लाइभमा आएकी थिएँ र बाँकी मैले जति पनि रकम उठेको छ म यो 10 देखि 15 दिनभित्रमा जति छ एक एक गरेर हजुरहरूलाई हिसाब किताब देखाएर मैले जहाँबाट जसले दिनुभएको छ त्यो मैले एक रुपियाँ पनि तलमाथि नगरिकन जस्ताको तस्तै हजुरहरू जस दिएको रकम पीडितले पाउनुहुनेछ। र यति भन्दै कहीँ त्यसमा कमजोरी आयो भने मलाई हजुरहरूले प्रश्न गर्नुहोला, म त्यसको उत्तर दिन तयार छु। र हजुरहरूले दुःख गरेर 2 रुपियाँ किन नहोस्, 2000 किन नहोस्, तर त्यो जस्ताको तस्तै म पीडितसम्म पुर्याउने मेरो त्यही हो काम, म त्यो चाहिँ गर्छु। र बाँकी यति भन्दा भन्दै म हजुरहरूबाट बिदा चाहन्छु। हवस् त, नमस्कार सम्पूर्ण हजुरहरूमा।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.